नमस्कार। आज चाहिँ हामी कोरियन भाषा ग्रामरको जुन व्याकरण अनि यो चाहिँ मिक्स रूपमा शब्दको उच्चारण परिवर्तन गर्ने मिक्स संयुक्त फाच्छिम र झुन्डिएर आउने अक्षरको विस्तृत रूपमा चाहिँ अध्ययन गर्नेछौँ। अध्ययन सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर भिडियो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि कुनै बेला सब्सक्राइब गर्दाखेरि चाहिँ साइन इन भनेर बटन आउँछ। साइन इन भनेर आयो भने चाहिँ भिडियोको माथि ओपन एपमा क्लिक गर्नुहोस् अनि भित्र कन्टिन्यू भनेर आउँछ, त्यसमा पनि क्लिक गरेपछि सब्सक्राइब गर्न मिल्छ है त। ल अब हामी सुरु गरौँ। ल एक नम्बरमा छ, जाउँ। ल ब प्लस the दुईटा मिलेर आयो भने, जस्तै ब मुनि झुन्डेर आए लगत्तै फाछिम आए लगत्तै पछाडिबाट द यसरी आयो भने उच्चारण त हुन्छ है, उच्चारण त भएर जान्छ। थोप्ता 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 सहयोग गर्नु। त्यसै गरी दुई नम्बर ग प्लस दले त हुन्छ। यो चाहिँ फाच्छिम ग झुन्डेर आए लगत्तै पछाडिबाट द आएमा उच्चारण त भएर जान्छ। पछाडिको उच्चारण त, गको उच्चारण क हुन्छ र पछाडिको दको उच्चारण त हुन्छ। मक्ता मक्ता यसरी हुन्छ। शब्दार्थ चाहिँ खानु है। हामीले शब्दार्थ भन्दा पनि मेन उच्चारणको बारेमा ध्यान दिनु जरुरी हुन्छ। शब्द अर्थ पनि केही छैन, वर्ड मिनिङ पनि बुझिराख्दा अझ राम्रो। ल त्यसै गरी 3 नम्बरमा स प्लस द आएमा त उच्चारण हुन्छ। यता इक्जाम्पलमा हेऱ्यो भने सजिलो बुझ्नुहुन्छ। जस्तै फाच्छिम स आयो, स आए लगत्तै पछाडिबाट द आयो भने उच्चारण परिवर्तन भएर त हुन्छ। फत्ता फत्ता यसरी हुन्छ। फत्ता भनेको खोल्नु, कपडा खोल्नुमा हुन्छ। त्यसै गरी चार नम्बरमा न ज जोडेर आउने संयुक्त अक्षर प्लस द, न ज प्लस ज द आए पनि त नै हुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल हेरेपछि सजिलो हुन्छ। आन्ता आन्ता यसरी हुन्छ, आन्ता उच्चारण हुन्छ। आन्ता भने बस्नु। त्यसै गरी 5 नम्बरमा जाउँ। 5 नम्बरमा र र ग प्लस द फाच्छिम संयुक्त फाच्छिममा र प्लस ग आयो भने त उच्चारण हुन्छ। जस्तै इक्जाम्पल यहाँ फाच्छिममा र ग पछाडि द आयो भने त। इक्ता इक्ता यसरी पढ्नुहुन्छ, इक्दा हुँदैन, इक्ता हुन्छ। त्यसै गरी 6 नम्बरमा थ प्लस द आएमा पनि त नै हुन्छ। यहाँ इक्जाम्पल हेर्नुहोस्, खात्ता खात्ता उस्तै हो नि यो, खाद्दा खाद्दा हुँदैन, खात्ता हुन्छ है, खात्ता आदि त पछाडि त यसरी। त्यसै गरी अर्को 7 नम्बरमा जाउँ। 7 नम्बरमा र ब प्लस द आएमा पनि त नै उच्चारण गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, चाल्ता चाल्ता चाल्दा हुँदैन है, चाल्ता छोटो हुनु। त्यसै गरी 8 नम्बरमा जाउँ। 8 नम्बरमा न र ह संयुक्त फाच्छिम आए लगत्तै प्लस द आएमा उच्चारण थ हुन्छ है। इक्जाम्पलमा हेर्नुहोस्, मान्था मान्था धेरै हुनु। त्यसै गरी 9 नम्बरमा ह फाच्छिम आए लगत्तै पछाडिबाट द आएमा थ उच्चारण हुन्छ। जस्तै इक्जाम्पलमा नत्था नत्था नद्दा हुँदैन, नत्था हुन्छ, थ हुन्छ है, नत्था नत्था हाल्नु अथवा राख्नु। 9 नम्बर। अब 10 नम्बरमा जाउँ हामी, माथि सारौँ। अब 10 नम्बरमा स फाच्छिम आए लगत्तै पछाडिबाट ह आएमा पनि उच्चारण थ भएर जान्छ। जस्तै इक्जाम्पलमा फिसुथादा, फिसुथादा हुँदैन है, फिसुथादा, फिसुथादा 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 उस्तै हुनु है। त्यसै गरी 11 नम्बरमा जाउँ। र फाच्छिम आए लगत्तै पछाडिबाट ह आएमा उच्चारण र नै हुन्छ, हको उच्चारण रले खाइदिन्छ है। हेर्नुहोस्, छुलबारादा, छुलबाल हादा हुँदैन है, छुलबारादा छुलबारादा यसरी हुन्छ है। प्रस्थान गर्नु हुन्छ शब्दार्थमा। त्यसै गरी 12 नम्बरमा जाउँ। रह फाच्छिम आए लगत्तै पछाडिबाट पूर्ण अक्षर अ, जुन भवेल साउन्ड अ आएमा त्यसको उच्चारण पनि र नै हुन्छ है।
जस्तै सिरहादा, सिरहादा हुन्छ। यो र यता माथि अमा जान्छ, रले हको उच्चारण खाइदिन्छ अनि यो र माथि यता अमा गएर बसेपछि उता सिरहादा हुन्छ है, मन नपर्नु शब्दार्थ। त्यसै गरी 13 नम्बर, यो एकदमै इम्पोर्टेन्ट है, उच्चारण एकदमै इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट उच्चारण हो। 13 नम्बरमा न आए लगत्तै पछाडिबाट र आएमा फाछिम, न आए लगत्तै पछाडिबाट र आएमा नको उच्चारण पनि परिवर्तन भएर ल नै हुन्छ। त्यसै गरी मुनि र आएर पछाडि न आए पनि त्यही हो, दुइटै यो जुन नको ठाउँमा र, रको ठाउँमा न आए पनि दुइटैको ल हुन्छ उच्चारण है। जस्तै फेल्ली हादा हुन्छ है, फेल नेपालीमा लेख्दैछु ट्रान्सलेट, फेल्ली हादा। फेन उच्चारण ट्रान्सलेट पनि छ, उच्चारण सबै छ। फेन री हुँदैन है, फेल्ली दुइटै नको पनि उच्चारण ल भयो र रको पनि उच्चारण ल नै भयो, दुइटाकै फेल्ली हादा। यदि यो नभएको ठाउँमा मुनि र भएको र यो र भएको ठाउँमा न भएको भए पनि दुइटाकै उच्चारण ल नै हुन्छ है त, दुइटाकै ल नै हुन्छ। यसरी चाहिँ एक आपसमा त्यसरी मिसिएर जान्छ, दुइटाको उच्चारण ल हुन्छ। सुविधा हुनु हो शब्द अर्थ। 14 नम्बरमा जाउँ। म आए लगत्तै पछि म आए लगत्तै पछाडिबाट रियो, रलाई भवेलले यो आएर रियो भयो भने त्यसको उच्चारण उम्न्यो हुन्छ है, उम्न्यो। उम्रियो हुँदैन है, मको उच्चारण म नै हुन्छ तर रको उच्चारण न भएर जान्छ, उम्न्यो, उम्न्यो भएर जान्छ है, उम्रियो हुँदैन है, उम्न्यो, उम्न्यो पेय पदार्थ हो। त्यसै गरी 15 नम्बर, ब फाचिम आए लगत्तै मुनिबाट प आए लगत्तै पछाडिबाट नआएमा त्यसको उच्चारण नको उच्चारण ए बको उच्चारण म बनेर जान्छ है, बको मात्रै चेन्ज हुन्छ, नको उच्चारण चेन्ज हुँदैन। जस्तै इम्निदा, इम्निदा हो भन्ने अर्थ आउँछ, इम्निदा, इब्निदा हुँदैन, इम्निदा भन्नुपर्छ है, इम्निदा भन्छ। त्यसै गरी 16 नम्बरमा ब फाचिम आए लगत्तै पछाडिबाट भवेल यु आएमा उच्चारण बको उच्चारण म भएर जान्छ है। जस्तै यहाँ सिमयुक, शिवयुक हुँदैन है, सिमयुक हुन्छ, सिमयुक, सिमयुक भनेको 16, 16लाई इली साम्छ यसरी गन्दै जाँदाखेरि 16लाई सिपयुक नभन्नु होला, सिमयुक है, ओरिजिनल उच्चारण सिमयुक। 16 नम्बरसम्म आयो। अब 17 नम्बर माथि ब्याक गरेर गर्छु है त, ए फरवर्ड गरिदिन्छु साह्रो माथि। ओके, अब हामी 17 नम्बरमा जाउँ। ग फाछिम मुनिबाट ग आए लगत्तै पछिबाट ह आएमा उच्चारण ख भएर जान्छ। जस्तै सिजा खादा, सिजा खादा, सिजा खादा हुँदैन, ह आउँदैन है, हको ठाउँमा ग र ह मिलेर ख भएर जान्छ, ख भएर जान्छ है, ख सिजा खादा सुरु गर्नु हो शब्दार्थ। त्यसै गरी 18 नम्बर ठिक्क यसको अपोजिट शब्द छ। अघि ग अगाडि ह पछाडि थियो, अहिले ह अगाडि ग पछाडि छ है। यसमा 18मा चाहिँ यसको पनि फाचिम ह आए लगत्तै पछाडिबाट ग आएमा यसको पनि उच्चारण ख नै हुन्छ। अघि र र नको जस्तै यो पनि ग र खको हको पनि अगाडि भए पनि पछाडि भए पनि दुइटै जता राखिदिए पनि दुइटाको उच्चारण चेन्ज भएर ख भएर जान्छ। जस्तै अतखे, अत अतह गे हुँदैन, अतखे, अतखे, यसरी अतखे, अतखे भन्छ नि, कसरी कसो गर्ने भन्नेमा आउँछ। त्यसै गरी 19 नम्बरमा जाउँ। फाछिम मुनि थ आए लगत्तै पछाडि भवेल इ आएमा उच्चारण छि भएर जान्छ है। यो थको उच्चारण पछाडि भवेलमा गएर टाँसिएर थी पनि हुँदैन, छि हुन्छ है, खाछि हुन्छ है, खाथी हुँदैन, खाछि, खाछि है, सँगै खाची खाजा भन्छ नि, सँगै जाउँ भनेर खाची भनेर जान्छ है। यसो कसरी अनौठो पाराले सुरु सुरुमा त कसरी यसरी भयो होला भन्ने अनौठो नै हुन्छ, बिस्तारै हेरेको हेरेकै पढेको पढाइ गरेपछि सजिलै याद हुन्छ, थाहा हुन्छ, दिमागले मजाले टिप्छ। अर्को छ 20 नम्बरमा मुनि फाछिम ह आए लगत्तै पछाडिबाट जको जी, ज प्लस इ जी आएमा यसको पनि उच्चारण छि नै हुन्छ। जस्तै खुरच्छी, खुरतजी हुँदैन है, यो खुरच्छी, खुरच्छी त्यसै हो भने त्यसै तिमीले भन्ने खोजेको जस्तै हो, त्यसै हो भन्नु खोजेको। खुरच्छी खुरच्छी यसरी हुन्छ। त्यसै गरी 21 नम्बरमा जाउँ। ज फाछिम ज आए लगत्तै पछाडिबाट हि हलाई इकार हि आएमा यो पनि छिने हुन्छ। माथि जुन ह पछाडि ज आए लगत्तै भने जस्तै यो ज पछाडि ह यो पनि एक्सचेन्ज गर्दा पनि सेम हुन्छ, छिने उच्चारण हुन्छ है। त्यो 19, 20 र 21 को पनि सेम, अगाडि पछाडि जुन ज र ह जुन जतै राखे पनि उच्चारण यसरी नै आउँछ। तर इ जमा चाहिँ इ हुनु पर्यो अथवा हमा इ हुनु पर्यो। जस्तै माछी नुन, यो माथि नुन, माथि नुन हुँदैन, माछी नुन, माछी नुन हुन्छ, मिल्ने यसरी हुन्छ। त्यसै गरी 22 नम्बर, 22 नम्बर थ छ, छ फाछिम आए लगत्तै पछाडिबाट म आएमा उच्चारण यो छको उच्चारण न भएर जान्छ है। जस्तै यहाँ मेत मेङ छ लेख्दाखेरि तर उच्चारण मेन म्याङ भनेर हुन्छ, मेन म्याङ। यो छको उच्चारण न भएर जान्छ है, मेन म्याङ, मेन म्याङ हुन्छ है, मेत म्याङ हुँदैन है, मेन म्याङ हो। कतिजना शब्दार्थ चाहिँ कतिजना हो। त्यसै गरी 23 नम्बरमा जाउँ। ग फाछिमा आए लगत्तै पछाडिबाट न आएमा उच्चारण गको उच्चारण ङ भएर जान्छ है, ङ भएर जान्छ। हेर्नुहोस् फोङनाल, फोकनाल हुँदैन है, फोकनाल हुँदैन कहिले पनि, फोङनाल। गको उच्चारण ङ भएर जान्छ है, पछाडिको नले गर्दा ङ भएर जान्छ। फोङनाल यहाँ नेपालीमा उच्चारण राखिदिएको छु, फोङनाल। फोङनाल भनेको गर्मीको प्रमुख 3 दिन, एकदमै धेरै गर्मी हुनेलाई 3 दिनलाई फोङनाल। फोङनाल हेर्नु साम्गे थाङ मगयो भनेर चाहिँ पाठ पढ्नुपर्छ नि कति च्याप्टरमा, 31-32 च्याप्टर कतिमा, त्यसको बारेमा हो। त्यसै गरी हामी 24 नम्बरमा जाउँ। फाछिम मुनिबाट ग आए लगत्तै पछाडिबाट म आयो भने पनि त्यसको पनि उच्चारण ङ नै हुन्छ है। जस्तै यहाँ खुङमुल, खुकमुल हुँदैन है, खुङमुल हुन्छ है। सुपलाई खुङमुल, खुङमुल भनिन्छ है, खुकमुल कदापि भनिँदैन, खुङमुल भनिन्छ है। अनि त्यसै गरी 25 नम्बरमा मुनिबाट फाछिम ग ख क प्लस त्यो आए लगत्तै पछाडिबाट न आएमा त्यसको उच्चारण पनि ङ नै हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, छाङनेन, छाक्नेन हुँदैन है, छाङन्यन, छाङन्यन गत वर्ष, छाङन्यन। यसै गरी यो कको खको पनि यसरी नै प्रयोग हुन्छ, छाङन्यन गत वर्ष। 25सम्म पुग्यौँ हामी। 26को लागि म फेरि यसलाई सारेर गरौँ। ओके, ल 26 नम्बरमा जाउँ। 26 नम्बर पनि ग मुनि फाछिम ग आए लगत्तै पछाडिबाट पूर्ण अक्षर न आयो भने ए मिस्टेक भएछ एकैछिन है त। ओके, यहाँ टाइपिङ मिस्टेक भएको रहेछ र न लेख्नु पनि र भनिरहेको छु मैले। फाछिम ग आए लगत्तै त्यसको पछाडिबाट र आयो भने रिउ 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 र भन्दा नि रिउ आयो भने उच्चारण चाहिँ चेन्ज भएर गको उच्चारण ङ हुन्छ भने नको उच्चारण न हुन्छ है। जस्तै हेर्नुहोस् त, यहाँ सङन्यु हुन्छ है, सक रिउ हुँदैन है, सङन्यु, सङन्यु हुन्छ है। सङन्यु भनेको अनार। त्यसै गरी अर्को दोस्रोमा पनि छ, हेर्नुहोस्, मुनि फाछिम ग आए लगत्तै पछाडिबाट र, यो र प्लस य रियक आयो भने उच्चारण यो ख्याङन्यक हुन्छ है, ख्यक रियक हुँदैन है, ख्यक रियक कहिले पनि हुँदैन, ख्याङन्यक, ख्याङन्यक भनेको प्रोत्साहन, ख्याङन्यक यसरी हुन्छ। त्यसै गरी 27 नम्बरमा पनि जाउँ। ङ आए मुनिबाट फाछिम ङ आए लगत्तै पछाडिबाट पनि यो र आयो भने यसको पनि उच्चारण रको उच्चारण न नै हुन्छ, ङ ङ न हुन्छ, न न ङ भनेको छु, ङ त ङ नै भइहाल्यो। पछि यो रको उच्चारण पनि न भएर जान्छ। जस्तै खेङन्यक, यो माथिको यो माथिल्लो प्रोत्साहनलाई पनि खेङ्नकै भनेको थियौँ, यो तलको पनि खेङ्नकै, उच्चारण चाहिँ दुइटै खेङ्नकै हो तर अर्थ अलग है। माथिको खेङ्नक 26 नम्बरको खेङ्नक चाहिँ प्रोत्साहन हो, यो 27 नम्बरको खेङ्नक चाहिँ क्यारियर है, क्यारियर हो, उच्चारण एउटै भए पनि लेख्दाखेरि अक्षर अलग अलग छ है त, कन्फ्युज नहुनु होला। त्यसै गरी 28 नम्बरमा मुनि फाछिम झुन्डेर आए लगत्तै पछाडिबाट म, स झुन्डेर आए लगत्तै पछाडिबाट म आयो भने, पूर्ण अक्षर म आयो भने सको उच्चारण न हुन्छ र मको उच्चारण न हुन्छ। एकदमै कन्फ्युज हुन सक्छ है, चाहिँ मजाले ध्यान दिएर हेर्नु होला। यहाँ हेर्नुहोस्, यसमा अगाडिको यो प्लस स प्लस म is equal to न प्लस न, यसरी चाहिँ एकैछिन त यो स प्लस न आयो भने नको मात्रै चलन हुन्छ, के अरे चेन्ज हुन्छ है, मको हुँदैन। मैले यहाँ आफैले दुईवटा टाइप गर्दैछु कि आफै अनि किन दुईवटा भयो यसरी भनेर चाहिँ कन्फ्युज भयो एकैछिन, एकै ठाउँमा दुईवटा राख्दैछु मैले, केही छैन। यो स प्लस म भयो भने चाहिँ न हुन्छ। जस्तै यो खोनमूल हेर्नुहोस्, मुनि फाछिम स, यो यता सेन्टेन्स शब्द हेर्दाखेरि सजिलो हुन्छ तपाईँले बुझ्नलाई। फाछिम स आए लगतै पछिबाट म आयो भने चाहिँ उच्चारण परिवर्तन भएर चाहिँ सको उच्चारण न हुन्छ है, खोनमूल हुन्छ है, खोतमूल हुँदैन है, खोनमूल, खोतमूल, खोसमूल यस्तो केही हुँदैन, खोनमूल हुन्छ है। खोनमूल, खोनमूल भनेको सिगान है, खोनमुरी नादा भनेर सिगान आयो भन्ने कुरा शब्द सेन्टेन्समा पढ्नुपर्छ। त्यसै गरी 29 नम्बरमा जाउँ। यो एकदमै धेरै लामो छ, मैले सर्टकटमा राखिदिएको छु। 29 र 30 को अगाडिको सेम सेम हो, पछाडिको मात्रै अलग हो। द, ज, छ, थ, स, डबल स र ह को पछाडि झुन्डेको यति शब्द एकै ठाउँमा सँगै होइन कि अलग अलग यसरी आएमा त्यसको त्यो फाछिमको पछाडि म आएमा यो अगाडिको यो सातवटा अक्षरहरूको उच्चारण चाहिँ चेन्ज भएर न हुन्छ है। अलग अलग राख्दाखेरि धेरै लामो हुने हुनाले एकै ठाउँमा राखिदिएको छु मैले है। जस्तै यो सको इक्जाम्पल खजितमाल छ नि, यहाँ खजिनमाल हुन्छ है। यो स मुनि झुन्डे लगत्तै पछाडिबाट म आयो भने खजिनमाल हुन्छ, सको उच्चारण न हुन्छ। खजिनमाल भनेको ढाँट्नु, खजितमाल भनेर भनिँदैन है, खजिनमाल भनिन्छ है। त्यसै गरी अर्को यो छको पनि राखिदिएको छु यहाँ इक्जाम्पल, माथि सातवटा भए पनि दुईवटाको मात्रै इक्जाम्पल राखिदिएको छु। यो मेत म्याङ भए पनि उच्चारण चाहिँ मेन म्याङ हुन्छ है, मेन म्याङ, कतिजना, मेन म्याङ यसरी हुन्छ। त्यसै गरी 30 नम्बरमा पनि यसकै राखिदिएको छु, तर पछाडि अलग छ है। 30 नम्बरमा पनि यो ज, ज, त, द, ज, छ, थ, स, ह, न यति राखेको छु, पछाडि चाहिँ न। यहाँ हेर्नुहोस्, यहाँ अलग छ, माथि यहाँ माथि म, यति म आयो भने पछाडि न हुन्छ भनेको थियौँ। यो 30 नम्बरमा चाहिँ यति सातवटा अक्षरको फाछिम आए लगत्तै पछाडिबाट न आयो भने पनि न नै उच्चारण हुन्छ भनेको छ। जस्तै हेर्नुहोस्, यो द थुत्ताको दाप काटेर भेस्टी बनाइएको छ, थुत्ताको थुन्नुन, थुत्नुन हुँदैन है, थुन्नुन। यो न पछाडि आएको नको त न नै उच्चारण हुन्छ, तर मुनिबाट झुन्डेर आएको दको पनि उच्चारण न हुन्छ है, थुन्नुन सुन्ने। त्यसै गरी अर्को जको पनि मुनि ज झुन्डेर आए लगत्तै पछाडि न आयो भने पनि मान्नुन हुन्छ, मात्नुन हुँदैन है, मान्नुन, मान्नुन, मान्नुन है, मिल्ने। अनि त्यसै गरी अर्को ह, हको पनि राखिदिएको छु यी मुनि ह झुन्डेर आए लगत्तै पछाडिबाट न आएमा उच्चारण चेन्ज हुन्छ भनेर हको पनि न हुन्छ भनेर छोन्ने यो, छोद्ने यो हुँदैन, यो छोन्ने यो राम्रो रहेछ यसरी। त्यसै गरी म यो इत्ताको इन्नुनको पनि यो म माथि सार्छु है त, एकैछिन है, अटेन माथि सार्यौँ यहाँदेखि। ल फेरि ल यहाँ हाम्रो यो इन्नुनको बाँकी थियो। इन्नुन, यो इत्नुन हुँदैन, इन्नुन हुन्छ, हुने, यो चाहिँ शब्दार्थ हुने, हुनेलाई इन्नुन भनिन्छ। जस्तै अर्को अनि थको पनि राखिदिएको छु यहाँ, थ मुनि थ झुन्डेर आए लगत्तै पछाडिबाट न आएमा त्यसको पनि थको पनि चलन न भएर जान्छ। हेर्नुहोस्, कुत्ने हुँदैन है, कुन्ने यो, कुन्ने दा, कुन्ने दा सकिनु, कुन्ने भन्दा नि हुन्छ, दाको ठाउँमा दालाई हटाएर यो लाउने त हो, एउटा हो त्यो कुन्ने यो अथवा कुन्ने दा सकिनु यसरी हुन्छ। त्यसै गरी हामी 31मा जाउँ। मजाले बुझ्नु भएन भने फेरि भिडियो डबल दोहोऱ्याएर हेर्नुहोस्, बुझ्नुहुन्छ। अर्को 31 नम्बरमा स फाछिम झुन्डेर आए लगत्तै पछाडिबाट भवेल साउन्ड फुल पूर्ण भवेल इ आएमा दुईटैकै उच्चारण सको उच्चारण पनि न हुन्छ र पछाडि इ को उच्चारण पनि न नै हुन्छ, न न नै हुन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् शब्द, यहाँ केन्निप हुन्छ है, केन्निप, केसिप हुँदैन, केत इप पनि हुन्छ हुँदैन, केस इप पनि हुँदैन, केन्निप, केन्निप हुन्छ है, केन्निप यसरी हुन्छ। तिलको तिनको पात भएछ, तिलको पात है, तिलको पात, तिलको पातलाई केन्निप भनिन्छ। एकछिन मैले सच्याइहाल्छु है त, एकैछिन है त। ल मैले सच्याइदिएँ, तिलको पातलाई केन्निप भनिन्छ है त। मासुसँग एकदमै साग, त्यो साङ्सु भनेर साग अनि अथवा यो तिलको पातसँग चाहिँ सामग्यपसाल पोलेर खाने चलन छ, एकदमै मिठो मानेर कोरियनहरूले खान्छन्। हामीले त अब नेपालमा त्यो खाने चलन हुँदैन। तिलको पात भनेर अनि यो के अरे सिलामको पात तिनीहरूलाई पनि खान्छन्, त्यसरी कति मिठो मानेर खान्छन्, किनी किनी खान्छन्। हामीले चाहिँ नेपालमा खाइँदैन, त्यो फालिन्छ, के खानु रहेन, अन्त पैसा किनी किनी खान्छन्, कति महँगो पर्छ र पनि। त्यसै गरी 32 नम्बरमा जाउँ। 32 नम्बरमा पनि उच्चारण ग, फाछिम ग आए लगत्तै पछाडिबाट ज आएमा उच्चारण च भएर जान्छ। जस्तै फोक्चा फादा, फोक्चा फादा, यो जको उच्चारण च भएर जान्छ। गको उच्चारण त पहिले हामीले योभन्दा अगाडि 2-3 पाठ अगाडि ग मुनि झुनेर आएमा क पढ्नुपर्छ भनेर पढेका छौँ। आदि क भनेर फोक्चा फादा, भिड हुनुलाई फोक्चा फादा भनिन्छ। त्यसै गरी 33 नम्बरमा जाउँ। ब फाछिम आए लगत्तै पछाडिबाट ज आएमा पनि यसको पनि उच्चारण च नै हुने भएर जान्छ है। खाप्चागी, खाप्चागी, यो बको उच्चारण मुनि आएमा प अथवा आधी प उच्चारण साइलेन्ट साउन्ड आउँछ भनेर पढेको थियौँ। अचानकलाई खाप्चागी भनेर पढ्नुपर्छ। त्यसै गरी 34 नम्बरमा जाउँ। 34 नम्बरमा यो द मुनिबाट झुनेर आए लगत्तै पछाडिबाट ज आएमा पनि उच्चारण च नै हुन्छ है त। जस्तै थात्ताको नेगेटिभ बनाएका छौँ, दालाई काटेर थाच्ची मासेयो, थाच्ची मासेयो, थाच्ची मासेयो है, थाच्ची मासेयो होइन है, थाच्ची मासेयो। बन्द नगर्नुहोस्, सरी, बन्द नगर्नुहोस् भनेर नेगेटिभमा भनेको छ है त। त्यसै गरी 35 नम्बरमा जाउँ हामी। सरी, ल डबल स, डबल कन्सोनेन्ट स आए फाछीमा आए लगत्तै पछाडिबाट ज आयो भने पनि यसको पनि उच्चारण च नै हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, इच्चानायो, इच्चानायो भनेर चाहिँ हो नि त भन्दाखेरि चाहिँ इच्चानायो भन्नुपर्छ है, इच्चानायो हो नि त। यो इच्चानायो र गदुन्यको पनि पछि भिडियो बनाउँछु। त्यसै गरी 36 नम्बरमा जाउँ। ब फाछीमा आए लगत्तै मुनिबाट ह आएमा उच्चारण फ भएर जान्छ। जस्तै इक्जाम्पलमा खुफादा, खुफादा हुँदैन, खुफादा, हतार हुनुलाई खुफादा भनिन्छ है त। त्यसै गरी 37 नम्बरमा जाउँ। स फाछिम आए लगत्तै पछाडिबाट ब आएमा उच्चारण प भएर जान्छ। जस्तै यहाँ फाछिम स पछाडि ब आएको छ, अजेत पाम, अजेत पाम हुन्छ है, अजेत फाम हुँदैन, अजेत पाम, हिजो रातिलाई अजेत पाम भनिन्छ। ल 38 नम्बर देखेन, म 38 नम्बर माथि सार्छु एकछिन है, स्किप गरौँ। ओके, 37 सकियो। 38 नम्बरमा ल फाछिम ग आए लगत्तै पछाडिबाट ब आएमा पनि उच्चारण प भएर जान्छ। जस्तै ग फाछिम पछाडि प आए, ब आएमा प, थेकपे, थेकबे हुँदैन, थेकपे हुन्छ है, पार्सललाई थेकपे भनिन्छ। त्यसै गरी 39 नम्बरको पनि र झुन्डेर आए लगत्तै पछाडि ग आयो भने उच्चारण क भएर जान्छ। ग गले मात्रै क भनेर पढाएको थियौँ हामीले होइन, तर र प्लस गले पनि क हुन्छ। हेर्नुहोस्, यो चाहिँ एउटा यो उसको हो, फ्युचर टेन्सको ग्रामर हो यो। ल अथवा उल के यो भन्दाखेरि गे यो छ, तर उच्चारण के यो भन्नुपर्छ है। ल उल के यो, के यो, नेछु, खानेछु, जानेछु, खाल के यो, मौल के यो, यसरी भन्दाखेरि चाहिँ के यो हुन्छ है, गे यो हुँदैन, उच्चारण के यो हुन्छ है त। त्यसै गरी 40 नम्बरमा जाउँ। ब फाछीमा आए लगत्तै पछाडिबाट ग आएमा यसको उच्चारण पनि क नै हुन्छ। हेर्नुहोस्, सिप केवल भनिन्छ है, सिप गेवल भनिँदैन है, सिप केवल, सिप खेवल पनि भनिँदैन, सिप केवल। सिप खेवल थोरै मात्रामा फाटाफुटो प्रयोग हुन्छ, तर सिप केवल ओरिजिनल साउन्ड चाहिँ सिप केवल हो है। 10 महिनालाई सिप केवल भनिन्छ। त्यसै गरी 41 नम्बरमा जाउँ। स सिङ्गल स डबल स आए लगत्तै झुन्डेर आए लगत्तै पछाडिबाट ग आयो भने पनि उच्चारण क नै हुन्छ। जस्तै सितको, हेर्नुहोस् स झुन्डेर आए लगत्तै पछाडिबाट ग आयो भने सितको, धुएर, हात धुनु, लुगा धुनु, सामानहरू धुनु, सागसब्जी धुनु, यस्तोमा प्रयोग हुन्छ सितको। अर्को पनि इक्जाम्पल छ है, डबल स झुन्ड्यो भने इतको, इसको हुँदैन है, इतको, इतको, इतको भनेको भएर, भएर भन्दाखेरि इतको भनेर यसरी प्रयोग गरिन्छ। त्यसै गरी 42 नम्बरमा जाउँ। द फाचिम झुन्डेर आए लगत्तै पछाडिबाट ग आएमा पनि उच्चारण क नै हुन्छ है। जस्तै थुतको, थुतको सुनेर थुतगो हुँदैन है, थुतगो हुँदैन, थुतको हुन्छ। त्यसै गरी 43 नम्बरमा द फाचिम झुन्डेर आए लगत्तै पछाडिबाट भवेल पूर्ण रूपको पूर्ण भवेल इ आएमा उच्चारण जी भएर जान्छ है, दी भएर जाँदैन। जस्तै हेदोजी, हेदोजी हुन्छ, हेदोदी हुँदैन है, हेदोजी, सूर्योदयलाई हेदोजी भनिन्छ है त। त्यसै गरी 44 नम्बरमा र र म फाछिम डबल संयुक्त कन्सोनेन्ट फाछिम आए लगत्तै मुनिबाट ए पछाडिबाट द आएमा त्यो पनि उच्चारण त भएर जान्छ। जस्तै ओम्ता, ओम्ता, ओम्ता हुन्छ, सार्नुलाई ओम्ता भनिन्छ। ओके, आजलाई हामी यति नै गरौँ, निकै लामो भिडियो भएछ। एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ यो ग्रामर, सबैभन्दा इम्पोर्टेन्ट ग्रामरहरू यिनीहरू। मजाले ध्यान दिएर दुईचोटि तिनचोटि दोहोऱ्याइ तेह्राइ पढ्नु होला, हेर्नु होला भिडियो। ल आजलाई हामी यति नै गर्छौँ। Thank you for watching.